सम्पूर्ण साथीहरुमा फेरि पनि नमस्कार। हिजोहरूको जस्तै आज पनि तपाईहरुलाई चाहिँ हिजोतिर एकदम फरक प्रश्न थियो भने आज चाहिँ त्योभन्दा नि फरक प्रश्न लिएर आइसकेका छौँ हैन। हिजोतिर जस्तो प्रश्न हुन्थ्यो त्योभन्दा चाहिँ धेरै फरक प्रश्न छ। हिजोतिरको प्रश्न कहिलेकाहीँ दोहोरिन्थ्यो भने त्यो आज चाहिँ छैन। आज चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हैन, पहिला सोधिसकेको प्रश्न र फरक प्रश्न लिएर आइसकेका छौँ। यो प्रश्न चाहिँ एकदमै ध्यान दिनुहोला। आज एकदम समय नभएको कारणले चाहिँ हल्का थोरै नै प्रश्न छ, हिजोतिर अलि धेरै हुन्थ्यो, आज चाहिँ थोरै प्रश्न छ। त्यो हुनाले चाहिँ यो प्रश्नलाई चाहिँ जति प्रश्न गराउँछु त्यो प्रश्नको चाहिँ उत्तर चाहिँ कमेन्ट गर्नुहोला। हामी कमेन्ट मार्फत हेर्ने नै छौँ हैन। सबै साथीहरूले चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ हैन, राम्रै दिनुहोला। कमेन्टहरूको पनि सही जवाफ दिनुभएको हुन्छ हैन। त्यो हुनाले चाहिँ कतिको आफूलाई बुझ्नुभएको हैन त्यो अनुसार कमेन्ट गर्नुहोला। अब ढिलो नगरिकन चाहिँ आज हामी प्रश्नतर्फ नै लागौँ हैन। प्रश्न चाहिँ 40-41 बाट गरेको छु मैले हैन। त्यो हुनाले चाहिँ प्रश्न नम्बर 40 मा के छ त भन्दाखेरि अन्तरिक्षमा उमारेको बिरुवा कुन हो त भन्दाखेरि जो हाम्रो अन्तरिक्षमा उमारेको थियो हैन, त्यो पहिला पढ्नुभयो होला सायद तपाईँहरूले पढ्नुभयो भए हैन, क्लास लिनुभएको भए। त्यो अन्तरिक्षमा उमारेको बिरुवा कुन हो त भन्दाखेरि भटमास हो कि अनि त्यसरी प्रश्न नम्बर 2 मा छ केराउ हो कि, त्यसै गरी प्रश्न अप्सन गमा छ चना हो कि, अप्सन घमा छ कपास भन्दाखेरि हाम्रो चाहिँ अन्तरिक्षमा उमारेको बिरुवा के हो त भन्दाखेरि हाम्रो कपास हो है त। प्रश्न नम्बर 40 को हाम्रो अप्सन घ है त, अन्तरिक्षमा उमारेको बिरुवा चाहिँ कपास हो। त्यसै गरी यो एकदमै नयाँ प्रश्नहरू छ साथीहरू हैन, त्यो हुनाले चाहिँ यो प्रश्नलाई एकदमै ध्यान दिनु होला। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ गैँडाको खाकमा कुन तत्त्व पाइन्छ भने हैन। अब कहिलेकाहीँ अब अस्ति चाहिँ गण्डकीमा के सोधेको थियो त भन्दाखेरि गैँडाको खाक चाहिँ केबाट बनेको हुन्छ भनेको थियो हैन। चाहिँ गैँडाको खाक चाहिँ रौँबाट बनेको हुन्छ हैन, त्यो तपाईँहरूले चाहिँ थाहा नै होला। अहिले चाहिँ यो प्रश्नमा के छ त भन्दाखेरि गैँडाको खाक कुन तत्त्व भन्यो हैन, कुन तत्त्वबाट पाइन्छ त भन्दाखेरि साइटिक एसिड हो कि, अप्सन खमा छ एसिटिक एसिड हो कि, अप्सन गमा छ केराटिन हो कि, अप्सन घमा छ भिटासिन भन्यो हैन। यसको चाहिँ गैँडाको खाक चाहिँ हाम्रो केराटिन तत्त्वबाट पाइन्छ है त। केराटिन तत्त्व योमा चाहिँ पाइन्छ गैँडाको खाकमा। र यदि कहिलेकाहीँ चाहिँ गैँडाको खाक चाहिँ केबाट बनेको हुन्छ त भन्दाखेरि गैँडाको खाक चाहिँ रौँबाट बनेको हुन्छ है त। नझुक्किनु होला, गैँडाको रौँ चाहिँ सरी गैँडाको चाहिँ खाक चाहिँ रौँबाट बनेको हुन्छ हैन। यो चाहिँ तत्त्व चाहिँ हाम्रो के छ त भन्दाखेरि कुन तत्त्व पाइन्छ त भन्दाखेरि केराटिन है त। प्रश्न नम्बर 41 को चाहिँ अप्सन ग। त्यसै गरी प्रश्न नम्बर 42 मा रहेको छ डाट गरिसकेपछि वन्यजन्तुलाई लट्ठिन कति समय लाग्छ भने। अब डाट हैन, डाट भन्नेको त बुझ्नु पर्यो। अब यो प्रश्न मात्रै डाट गरिसकेपछि वन्यजन्तुलाई लट्ठिन कति समय लाग्छ भनेर पनि डाट भनेको के हो त भन्दाखेरि कुनै वन्यजन्तुलाई गोली हानेर लट्ठाउने कार्यलाई चाहिँ डाट भनिन्छ हैन। अब कहिलेकाहीँ गाउँतिर पनि भालुहरूलाई मारिन्छ हैन, त्यो हानिन्छ नि, जो डाट भनेको लट्ठाउने कार्य, अब बन्दुक हानेर लट्ठाउने हो। त्यो डाट गरिसकेपछि वन्यजन्तुले लट्ठिन चाहिँ कति समय लाग्छ त भन्दाखेरि 5 देखि 10 मिनट लाग्छ कि, 10 देखि 15 मिनट लाग्छ कि, 6 देखि 12 मिनट लाग्छ कि, 8 देखि 15 मिनट लाग्छ त भन्दाखेरि डाट गरिसके वन्यजन्तुलाई लट्ठिन चाहिँ हाम्रो 10 देखि 15 मिनट लाग्छ। प्रश्न नम्बर 42 को के हुने भयो त भन्दाखेरि हाम्रो अप्सन ख हुने भयो है त। प्रश्न नम्बर 42 को अप्सन ख। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ वन ऐन 2076 अनुसार भूस्वामित्वको आधारमा वनलाई कति भागमा बाँडिएको छ भने। अब कहिलेकाहीँ के प्राय अप्सन इक्जाममा आउने प्रश्न चाहिँ के हो त भन्दाखेरि हाम्रो साइटिस अनुसार चाहिँ वन, स्ट्यान्टन अनुसार वनलाई कति भागमा विभाजन गरिएको छ भनेर आउँछ हैन। कहिलेकाहीँ अनि त्यसपछि विश्व खाद्य सङ्गठन अनुसार चाहिँ वनलाई कति भागमा विभाजन गरिएको छ भनेर आउँछ। तर चाहिँ योमा के छ त भन्दाखेरि वन ऐन 2076 अनुसार चाहिँ भूस्वामित्वको आधारमा वनलाई कति भागमा बाँडिएको छ त भन्दाखेरि हाम्रो दुई भागमा, एउटा निजी एउटा राष्ट्रिय वन है त। त्यसै प्रश्न नम्बर 43 को चाहिँ अप्सन क। स्ट्यान्टन अनुसार चाहिँ 35 भागमा हैन, अनि त्यसपछि विश्व खाद्य सङ्गठन अनुसार चाहिँ हाम्रो 10 भागमा बाँडिएको छ है त। त्यसै गरी प्रश्न नम्बर 44 मा रहेको छ वन ऐन 2076 अनुसार अन्तर प्रदेशको वनको रणनीतिक योजना कसले बनाउँछ भने। अन्तर प्रादेशिक हैन, एक प्रदेशदेखि अर्को प्रदेशलाई चाहिँ अन्तर प्रदेश भन्छ हैन। जस्तै कर्णालीको रणनीति बनाउनु पर्यो भने अब गण्डकीले त बनाउँदैन हैन। त्यो हुनाले चाहिँ अब वन ऐन 2076 अनुसार चाहिँ अन्तर प्रदेशको वनको रणनीतिक योजना कसले बनाउँदछ त भन्दाखेरि हाम्रो प्रदेश वन मन्त्रालय हो कि, नेपाल सरकार हो कि, डिभिजन वन कार्यालय हो कि, प्रदेश वन निर्देशनालय। हाम्रो सोचमा के हुन्छ भन्दाखेरि प्रदेशभित्रको चाहिँ हाम्रो डिभिजन वन कार्यालय बनाउँछ भन्ने हुन्छ हैन। तर चाहिँ अन्तर प्रदेशको चाहिँ रणनीति योजना चाहिँ नेपाल सरकारले बनाउँछ है त। प्रश्न नम्बर 44 को के हुने भयो त भन्दाखेरि हाम्रो अप्सन ख है त। नझुक्किनु होला, यो चाहिँ एकदमै फरक प्रश्न छ हैन। हिजोतिर हल्का सजिलो हुन्थ्यो भने आज हल्का चाहिँ हामीले हार्ड क्वेसन हालेका छौँ हैन।
सधैँ एउटै कति गर्नु, सबै हल्का फरक फरक प्रश्न गरौँ भनेर। त्यो हुनाले चाहिँ अब प्रश्न नम्बर 45 मा छ, निजामती सेवामा महिलाले मात्र पाउने बिदा कुन हो? निजामती सेवामा चाहिँ महिलाले मात्र पाउने बिदा चाहिँ कुन हो त भन्दाखेरि बिदा कति किसिमका छन् त्यो पनि थाहा पाउनु पऱ्यो होइन। यसको बारेमा मैले पहिला भनिसकेको छु तपाईँहरूले बिदा कति किसिमका छन्। अब निजामती सेवामा चाहिँ महिलाले मात्रै पाउने बिदा कुन हो त भन्दाखेरि घर बिदा हो कि प्रसुति बिदा हो कि प्रसुति स्याहार बिदा हो कि कुनै पनि होइन त भन्दाखेरि महिलाले मात्रै पाउने बिदा चाहिँ हाम्रो प्रसुति बिदा है त, सुत्केरी बिदा पनि भन्छ होइन। प्रसुति स्याहार बिदा चाहिँ पुरुषले नै पाउँछ होइन, घर बिदा त दुइटैले पाउने भयो। त्यो चाहिँ हाम्रो प्रश्न नम्बर 45 को के हुने भयो त भन्दाखेरि हाम्रो अप्सन ख है त, प्रसुति बिदा। त्यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ, एक वर्षमा कति दिन बिरामी बिदा पाइन्छ भने एक वर्षमा चाहिँ बिरामी बिदा चाहिँ कति दिन पाइन्छ त भन्दाखेरि 10 दिन पाइन्छ कि 11 दिन पाइन्छ कि 12 दिन पाइन्छ कि 15 दिन पाइन्छ। अब यसो वनरक्षक पढ्यो होइन, वनरक्षकमा जागिर सागिर खायो, अब बिदा त थाहा पाउनु पऱ्यो होइन। अब एक वर्षमा कति दिन बिरामी बिदा पाइन्छ त भन्दाखेरि प्रश्न नम्बर 46 को चाहिँ के हुने भयो त भन्दाखेरि हाम्रो अप्सन ग है त, 12 दिन चाहिँ एक वर्षमा बिरामी बिदा पाइन्छ है त। प्रश्न नम्बर 46 को अप्सन ग। त्यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ, कालापत्थरमा बैठक बसी कुन राष्ट्रिय निकुञ्ज घोषणा गर्न निर्णय गरेको थियो त भन्दाखेरि कालापत्थरमा बैठक बसी चाहिँ कुन राष्ट्रिय निकुञ्जलाई घोषणा गर्ने निर्णय गरेको थियो त भन्दाखेरि हाम्रो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हो कि पर्सा राष्ट्रिय निकुञ्ज हो कि बर्दिया राष्ट्रिय निकुञ्ज हो कि बाँके राष्ट्रिय निकुञ्ज हो त भन्दाखेरि प्रश्न नम्बर 47 को चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो अप्सन ग है त, बाँके राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 47 को अप्सन ग। त्यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ, तराईमा पर्ने सानो राष्ट्रिय निकुञ्ज कुन हो भन्यो। हिजोतिर चाहिँ हामीले ठुलो राष्ट्रिय निकुञ्ज भन्थ्यौँ भने आज चाहिँ सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो त भन्दाखेरि ठुलो कुन हुने भयो भन्दाखेरि हाम्रो चाहिँ बर्दिया हुने भयो होइन। अब चाहिँ सानो राष्ट्रिय निकुञ्ज चाहिँ तराईको चाहिँ पर्ने सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज हो कि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हो कि चितवन राष्ट्रिय निकुञ्ज हो कि बर्दिया राष्ट्रिय निकुञ्ज त भन्दाखेरि प्रश्न नम्बर चाहिँ 48 को चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो तराईमा पर्ने सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हो है त। प्रश्न नम्बर 48 को अप्सन ख। कतिको बुझ्नु भएको छ साथीहरू कमेन्ट गर्दै गर्नुहोला होइन। मैले प्रश्न पढ्ने बेला चाहिँ तपाईँहरूले चाहिँ यसको प्रश्न यति भनेर कमेन्ट गर्नुहोला है त। सही रहेछ भने मैले चाहिँ कमेन्ट मार्फत नै हेर्नेछु। त्यो हुनाले चाहिँ अब प्रश्न नम्बर 49 मा रहेको छ, विश्व सम्पदा सूचीमा सूचीकृत सरी विश्व सम्पदामा सूचीकृत नेपालमा 10वटा सम्पदा मध्ये प्राकृतिक सम्पदा कतिवटा सम्पदा सूचीकृतमा भएका छन् त भन्दाखेरि हाम्रो 2वटा हो कि 4वटा हो कि 6वटा हो कि 10वटा भन्दाखेरि यो प्रश्न अस्तिको प्रश्नमा पनि आइसकेको थियो होइन। त्यो हुनाले चाहिँ यसको बारेमा मैले धेरै भन्न चाहेन। प्रश्न नम्बर 49 को चाहिँ के हुन्छ त भन्दाखेरि 2वटा है त। प्रश्न नम्बर 49 को 2। त्यसै गरी प्रश्न नम्बर 50 मा रहेको छ, नेपालको कुन क्षेत्रमा पछिल्लो समय सबैभन्दा माथिल्लो उचाइमा पाटेबाघ पाइएको थियो भन्दाखेरि सबैभन्दा चाहिँ माथिल्लो उचाइमा चाहिँ पाटेबाघ पाइएको कुन चाहिँ के हो त भन्दाखेरि संरक्षित क्षेत्र भन्दाखेरि सुदूरपश्चिम क्षेत्रको डडेलधुरामा हो कि होइन, कुन क्षेत्रमा पाइएको थियो, पूर्वी क्षेत्रको इलाममा हो कि सुदूरपश्चिमको क्षेत्रको डोटीमा हो कि पूर्वी क्षेत्रको धनकुटामा हो त भन्दाखेरि नेपालको कुन क्षेत्रमा पछिल्लो समयमा माथिल्लो उचाइमा पाटेबाघ पाइएको चाहिँ के हो त भन्दाखेरि 50 को चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अप्सन ख है त, पूर्वी क्षेत्रको इलाममा चाहिँ के पाइएको थियो त भन्दाखेरि पाटेबाघ पाइएको थियो। त्यसै गरी प्रश्न नम्बर 51 मा रहेको छ, एकदमै सजिलो प्रश्न, यो प्रश्न चाहिँ धेरै पटक आइसकेको छ। पूर्ण वा आंशिक रूपमा रुखहरू वा बुट्यानले ढाकिएको क्षेत्रलाई के भन्छ भने ढाकिएको क्षेत्रलाई होइन, पूर्ण वा आंशिक रूपमा चाहिँ रुख वा बुट्यानले ढाकिएको क्षेत्रलाई के भनिन्छ त भन्दाखेरि हाम्रो झारी भनिन्छ कि बुट्यान भनिन्छ कि वन भनिन्छ कि माथिको सबै भन्दाखेरि यो प्रश्न झुकाउने पनि छ अप्सन हेर्दाखेरि। त्यो हुनाले चाहिँ यो प्रश्नको चाहिँ कमेन्ट गर्नुहोला, हामीले चाहिँ कमेन्ट मार्फत नै भोलि यो प्रश्नको छलफल गर्नेछौँ होइन। त्यो हुनाले चाहिँ प्रश्न नम्बर 51 को चाहिँ कमेन्ट गर्नुहोला है त।